दर्शकवृन्द, नेपाली क्रिकेट टिमलाई खुसीको खबर आज एकाबिहानै सुन्न पाइयो। त्यो हो नेपाली क्रिकेट टोलीका खेलाडी सन्दिप लामिछाने अब टी20 विश्वकप क्रिकेटका लागि वेस्ट इन्डिजमा खेल्न जाने भएका छन् भन्ने कुरा बिहान आज फेसबुकभरि भाइरल भयो र क्यानले एक विज्ञप्ति मार्फत जानकारी गराएको थियो। र त्यति मात्र नभइकन सन्दिप लामिछानेले वेस्ट इन्डिज पुगेको फोटो पनि आफ्नो फेसबुकमा पोस्ट गरे। फेसबुकमा पोस्ट गरेपछि सारा नेपाली अहिले खुसी भएका छन्। सन्दिप अब दुईटा खेल वेस्ट इन्डिजमा हुने दुईटा खेलमा खेल्न पाउनेछन् र सन्दिपले अब त्यहाँ गएर चाहिँ आफ्नो प्रस्तुति राम्रो गर्नेछन् र नेपाललाई विजेतातर्फ चाहिँ डोराउनेछन् भन्नेमा सबै विश्वस्त पनि भइरहेका छन्। जारी आइसिसी टी20 विश्वकपमा सन्दिप लामिछाने वेस्ट इन्डिजमा हुने खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज बिहान एक विज्ञप्ति जारी गरेको थियो र विज्ञप्ति मार्फत चाहिँ जारी गरिएको विज्ञप्तिमा आइसिसी पुरुष टी20 विश्वकप 2000 का लागि नेपाली खेलाडी सन्दिप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराइएको थियो। सम्मानित उच्च अदालत पाटनले गत मे 15 मा दिएको फैसलासँग नेपाली क्रिकेट सङ्घले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जनाको टोलीमा अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो। र विज्ञप्तिमा भनिएको छ, सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको आधिकारिक टोलीमा रहेको क्यानको भनाइ छ। उनको अमेरिकी भिसा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्धको नेपालका दुई खेलमा उनलाई उपस्थिति गराउने क्यानले जानकारी गराएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू वेस्ट इन्डिज पुगेको जानकारी पनि दिएका छन्। सन्दिप लामिछानेले लेखेका छन्, मलाई अमेरिकाको भिसाको लागि सहयोग गरेकोमा सर्वप्रथम म नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाली क्रिकेट सङ्घ क्यानलाई धन्यवाद दिन चाहन्छु, तर दुर्भाग्य त्यो सफल हुन सकेन। उनले भनेका छन्, तर ती सबै कुरालाई पन्छाएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलका लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना र सबै क्रिकेट प्रेमीको सपना पूरा गर्न तत्पर छु। उनले थप लेखेका छन्, मेरो सहयात्रालाई सम्भव बनाउनका लागि हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरो प्यारो पारस खड्का दाई, मेरो वकिल सरोज घिमिरे दाई, विनोद दास दाई र प्रबल दाई र प्रिय बालकृष्ण दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु भनेर उनले स्टाटस मार्फत जानकारी गराएका छन्। र उनको स्टाटसमा धेरै नेपालीहरू खुसी भएर कमेन्ट पनि गरेका छन् र धेरैले अस्ति भर्खरै नेपालले पहिलो गेम नेदरल्यान्ड विरुद्ध खेलेको थियो, जुनमा नेपाल हार्न विवश भयो। नेपाल 6 विकेटले पराजित भएको थियो र त्यो खेलमा सन्दिपको अभावको महसुस नेपाली क्रिकेट टिमले पनि गरिरहेको थियो र सारा क्रिकेट प्रेमी व्यक्तिले पनि गरिरहेका थिए। अब सन्दिप दुईटा गेम खेल्ने भएपछि चाहिँ अब भने केही राहत महसुस हुन्छ नेपाली क्रिकेट टिमलाई भन्ने चाहिँ धेरैले आकलन गरेका छन्। अब नेपालले श्रीलङ्का विरुद्ध जुन 12 यानि कि जेठ 30 गते बुधबारको दिन आफ्नो खेल प्रस्तुत गर्दैछ। त्यो श्रीलङ्कासँग हुनेछ र श्रीलङ्काले योभन्दा अगाडि दुईटा गेम हारिसकेको छ, त्यसकारणले गर्दाखेरि पनि श्रीलङ्का प्रेसरमा छ र श्रीलङ्काको प्रेसर नेपालले राम्रोसँग बुझ्ने हो र नेपालले श्रीलङ्कालाई राम्रोसँग पराजित गर्ने हो भने नेपाली क्रिकेटमा अझ थप चाहिँ धेरैजनालाई खुसी बनाउनको लागि थप थप सफलता हात मिल्नेछ र सन्दिपले खेल्ने अन्तिमको वेस्ट इन्डिजको दुईटा खेलमा पनि राम्रो प्रस्तुति नेपालको रहने धेरैले अब भने विश्वास गरेका छन्।